पहलगाममा पर्यटकमाथि आतंकवादी आक्रमण भएको 2 सातापछि भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध हवाई हमला गर्दा कम्तीमा 31 जनाको ज्यान गएको छ र 57 जना घाइते भएको पाकिस्तानी पक्षको भनाइ छ। लगतै पाकिस्तानी सेनाले गरेको गोलाबारीमा 15 जनाको मृत्यु भएको भारतीय पक्षको दावी छ। यसबीच सीमा वारपार गोली हानाहान भइरहेको छ। यस क्रममा पाकिस्तानी सेनाको आक्रमणमा परी भारतीय सेनाका एक लेस नायक मारिएका छन्। 5 फिल्ड रेजिमेन्टमा रहेका लेस नायक दिनेश कुमारको मृत्यु भएको भारतीय सेनाले पुष्टि गरेको छ। भारतीय सेनाको व्हाइट नाइट कोर युनिटले एक्समा लेखेको छ, 5 फिल्ड रेजिमेन्टका लान्स नायक दिनेश कुमारले मे 7 मा पाकिस्तानी सेनाको गोलाबारीका क्रममा आफ्नो प्राण आहुति दिए। भारतले पाकिस्तान नियन्त्रित कश्मीरका 5 र पाकिस्तानका भूमिका 4 गरी 9 स्थानमा एयर स्ट्राइक गरेको थियो। तीमध्ये पाकिस्तानको बहावलपुर भन्ने स्थानमा भएको आक्रमणबाट आतंकवादी संगठन जैश ए मोहम्मदका एकजना कमान्डर मसूद अजहरको परिवारका 10 जना मारिएका छन्। उनीहरू मारिएको जैश ए मोहम्मदले समेत स्वीकार गरेका छन्। अपरेसन सिन्दूर नाम दिएको भारतको एयर स्ट्राइक पछि सीमा क्षेत्रमा दुवैतर्फबाट आक्रमण तीव्र भएको छ। अन्धाधुन्द गोलीबारीका कारण सयौं बासिन्दा भूमिगत बंकरहरूमा शरण लिन वा सुरक्षित स्थानतर्फ जान बाध्य भएका छन्। आक्रमणबाट घर, सवारी साधनहरू, धार्मिक केन्द्र लगायतका अन्य भौतिक संरचनाहरू ध्वस्त भएका छन्। यति ठूलो आक्रमण सन् 2021 को 25 फेब्रुअरीमा भएको संघर्ष विराम सम्झौताको नवीकरण पछिकै पहिलो हो। पाकिस्तानले जवाफी कारवाही थालेसँगै भारतले वायु, समुद्र र स्थलमा हाई अलर्टको रणनीति अपनाएको छ। जम्मू कश्मीरको सीमा रेखा छेउको गाउँमा पाकिस्तानी सेनाले गरेको बमबारीमा 15 जना मारिएको र 50 बढी घाइते भएको घटना लगतै भारतले वायु, समुद्र र स्थलमा हाई अलर्ट जारी गरेको हो। सीमारेखा नजिकैको अग्रिम गाउँलाई निशाना बनाएर पाकिस्तानी सेनाले गरेको गोलीबारी तथा बमबारीमा 4 बच्चा र 1 सैनिक सहित 13 जनाको मृत्यु भएको समाचार एजेन्सी पीटीआई को हवाला दिँदै टाइम्स अफ इन्डियाको अनलाइन संस्करणले उल्लेख गरेको छ। पाकिस्तानले जवाफी कारवाही बढाउन सक्ने सम्भावनालाई आंकलन गर्दै तीन तिरैबाट हाई अलर्ट रहन परेको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। उता पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले पहलगाममा भएको हत्यापछि पाकिस्तानलाई भारतीय आक्रमणको जवाफ दिएको प्रतिक्रिया दिएका छन्। राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उनले भारतीय फाइटर विमान खसालेको कुरा दिल्ली आफैले पुष्टि गरेको उल्लेख गर्दै यो हाम्रो तर्फबाट जवाफ थियो भनी अभिव्यक्ति दिएका हुन्। भारतले बुधबार राति गरेको क्षेप्यास्त्र सहितको हवाई आक्रमण हालै पहलगाममा भारतीय पर्यटकको क्रूरतापूर्वक गरेको आत्महत्याको जवाफ भएको बताइरहँदा इस्लामाबादले भने त्यसमा आफ्नो संलग्नता अस्वीकार गरेको छ। यसबीच भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा मिसाइल प्रहार गरेपछि बन्द गरिएको हवाई स्पेस पुनः खोलिएको समाचार संस्था रोइटर्सले जनाएको छ। पाकिस्तानी नागरिक उड्डयन प्राधिकरण स्रोतलाई उद्धृत गर्दै रोइटर्सद्वारा प्रकाशित समाचारका अनुसार देशका विमानस्थल हाल पूर्ण रूपमा सञ्चालनमा रहेको सीएनएनले जनाएको छ। बिहिबार बिहान केही यात्रुवाहक विमानले पाकिस्तानको हवाई स्पेसमा उडान गरेका फ्लाइट रेडार 24 मा देखिएको छ, तर अधिकांश उडान अझै पनि पाकिस्तान भारत सीमा क्षेत्रभन्दा टाढैबाट भइरहेको देखिएको जनाइएको छ।